आदरणीय दर्शकवृन्द नमस्कार। पाथीभरा अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी सुदूर पूर्व ताप्लेजुङको सबैभन्दा हाई अल्टिट्युड यानि कि सबैभन्दा अग्लो ठाउँमा आएका छौँ, जहाँ समुद्री सतहदेखि 3794 मिटरको उचाइमा पुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यो कुम्भकर्ण, त्यस्तै गरेर कञ्चनजङ्घा नजिकै देख्न सक्नुहुनेछ। यसैलाई भन्न सकिन्छ स्वर्गको एक टुक्रा। धेरै जस्तो मान्छेहरू घुम्ने गर्छन् विभिन्न विकसित मुलुकहरूमा, तर हाम्रो देश ओझेलमा परिरहेको सायदै कुनै कुनै मान्छेले मात्रै यस्ता सुन्दर दृश्यहरू यानि कि सुन्दर ठाउँहरू कैद गरेर चाहिँ प्रसारण गर्ने गर्छन्। तर योभन्दा सुन्दर ठाउँ, यति सुन्दर ठाउँ छ तपाईँको, म यसलाई नेपाली र लिम्बू भाषामा प्रष्ट रूपमा भन्न चाहन्छु। जुन देखिएको छ, जुन कुम जस्तो देख्नु भएको छ तपाईँले, त्यो कुम जस्तो देखिएको यो हिउँ बाह्रै महिना यस्तै हो। हामीलाई इतिहास थाहा भए अनुसार दिदीबहिनीको झगडा भयो, फक्ताङलुङ र सेसेलुङको झगडा हुँदाखेरि आफ्नो दिदी या बहिनीले हुन्छ, आफ्नो दिदी या बहिनीले चाहिँ झगडा पर्दा कुम भाँचेको हो भनेर एउटा किंवदन्ती रहेको छ। त्यो कुरा हामी अग्रज व्यक्तित्वहरूसँग डेफिनेटली बुझ्ने नै छौँ। सबैभन्दा राम्रो पाटो चाहिँ तपाईँको कुम्भकर्ण पनि त्यहीँ छ, कञ्चनजङ्घा पनि त्यहीँ छ। योभन्दा सुन्दर पक्ष के हुन सक्छ? यो हो धरतीको स्वर्ग ताप्लेजुङ भन्दाखेरि खासै फरक नपर्ला। धरतीको स्वर्ग ताप्लेजुङमा तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू छ। तपाईँहरू यातायात मार्फत आउन सक्नुहुनेछ, हवाई साधन प्रयोग गरेर आउन सक्नुहुन्छ। त्यस्तै गरेर ताप्लेजुङ आसपासमा हुनुहुन्छ भने तपाईँहरू काफ्लेपाटीदेखि हिँड्दै आउनुपर्ने हुन्छ। काफ्लेपाटीसम्म चाहिँ यातायातको साधनहरू पाइन्छ। र यहाँ आउनुभन्दा पहिले स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यमा चाहिँ के कस्ता कुराहरू भन्दाखेरि मैले अहिले घाम आएको कारणले गर्दा पन्जा लगाएको छुइनँ, पन्जा पनि डबल लाउनु होला। अनि त्यस्तै गरेर यस्तो बाक्लो ज्याकेट लाउनु होला र टोपीहरू एकदमै बाक्लो लाउनु होला। घाम लागिरहेछ अहिले होइन, तर पनि एकदमै जाडो छ। समुद्री सतहदेखि एकदमै करिब 4000 मिटर समुद्री सतहदेखि भन्दाखेरि फरक नपर्ला। 3794 मिटर भनेपछि 4000को हाराहारी हो। र भन्नुहोस् दर्शक महानुभावहरू, यो सुन्दर हिमाल देखेर तपाईँलाई कस्तो लागेको छ? लिम्बू भाषाबाट फक्ताङलुङ र सेसेलुङ अनि पाथीभरालाई मुक्कुमलुङ भनेर चिन्ने गरिन्छ भने नेपालीमा पाथीभरालाई पाथीभरै भनिन्छ। त्यस्तै गरेर कुम्भकर्ण भनिन्छ भने अर्को हिमाललाई चाहिँ कञ्चनजङ्घा भनिन्छ, लिम्बू भाषाबाट चाहिँ सेसेलुङ भनिन्छ। यदि तपाईँहरू नेपालको कुनै पनि ठाउँमा घुम्नको लागि आउँदै हुनुहुन्छ भने, यदि घुम्न मन लागेको छ भने प्लिज आइदिनुहोस्, ताप्लेजुङ आउनुहोस्। अझ घुम्नको लागि त म के भन्न चाहन्छु भने यहाँनिर ठ्याक्कै फागुन, चैत, वैशाख, जेठसम्म लालीगुराँस, चिमल लगायत हजारौँ यस्ता अनगिन्ती फुलहरू फुल्ने गर्छ। त्यो बेला आउनुहोस्। तपाईँले प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने त्यो बेला आउनुहोस्। त्यति बेला भन्नुहोस्, अझै मनलाई कति आनन्दित हुन्छ। दर्शकवृन्द, हामी विशेष गरेर ताप्लेजुङ यो पाथीभरा क्षेत्रको एउटा डकुमेन्ट्री सुट साथै ताप्लेजुङलाई विश्व सामु चिनाउनुपर्छ भन्ने हाम्रो कार्यक्रम रहेको छ। मैले चाहिँ यो बचेको समयमा यति सुन्दर हिमाल देखिसकेपछि कुम्भकर्ण, कञ्चनजङ्घा लगायत विभिन्न हिम श्रृङ्खलाहरू छ, म अहिले क्यामेरा रोटेट गरेर पनि देखाउनेछु। यति आनन्द छ। यो हो धरतीको स्वर्ग ताप्लेजुङ भन्दाखेरि केही पनि फरक पर्दैन। तपाईँहरू पनि आएर रमाइलो गर्नुहोला। अनि एउटा कुरा मैले भन्न झन्नै छुट्याएँ, त्यो चाहिँ विशेष छुटाउनु हुँदैन। तपाईँहरू ताप्लेजुङ आउनुहुन्छ भने मुकुमलुङ भन्नुहोस्, चाहे पाथीभरा भन्नुहोस्, चाहे सात कन्या देवी भन्नुहोस्, चाहे पञ्चकन्या देवी भन्नुहोस्, कुनै पनि नामले पुकार्दाखेरि हुन्छ। तपाईँलाई स्वतन्त्र अधिकार छ। तपाईँले जुन देवी अथवा जुन देवताको नाम पुकारेर पनि आफ्नो मनोकामनाहरू पुरा गर्न सक्नुहुन्छ। हामीले धेरैभन्दा धेरै यहाँका दर्शनार्थीहरूसँग पनि बुझेका छौँ। उहाँहरूले सोचेका, उहाँहरूले चाहेका कुराहरू चाहिँ 100मा 100% पुगेको छ भनेर उहाँहरूले भन्नुभएको छ। र म पनि योभन्दा करिब 12-14 वर्ष अगाडि आएको थिएँ। त्यो बेला पनि मैले केही कुराहरू मागेको थिएँ मुकुमलुङ माङसँग अर्थात् पाथीभरा भगवान्सँग, तर मेरो चाहिँ मनोकामना पुरा भएको छ। संयोगवश आज दोस्रो पटक फेरि 12-14 वर्षपछि आउने मौका मिल्यो। एकदमै जाडो छ। म सम्पूर्ण पाथिभराको अपडेट देखाउनेछु। कृपया पाथिभरा अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। अगाडिबाट देखेन ल।
घुम्ने रहेछ।
कति खन्को भन्नु पर्ने मेरो त एक खन्को मात्रै।
यति बेला चाहिँ पाथिभरा अनलाइन टेलिभिजनका सञ्चालक अभियान लिम्बू अविशेष पूजा गरिरहेको छ। यो चाहिँ मुख्य कुरो यहाँनिर चाहिँ युमा रानी युमा माङ भएको ठाउँ हो। यसमा विभिन्न सबै अब भनौँ न सबै खालको अब मूर्तिहरू चाहिँ राखेको रहेछ है।
भेटी सार्ने ठाउँै देखिनँ।
मेन चाहिँ ठाने होइन, मेन त अप्पर ए
अब पुग्नु यो चाहिँ बाहिर यतै राख्दा भयो होला होइन, त्यो बल्दै गरेकोमा।
पाथीसहित सिक्कासहित भरेर लाँदा चाहिँ कति हो?
ल
यो भेटी एक्सचेन्ज चाहिँ कता छ सर?
हजुर, यहाँ हुन्छ।
भेटी एक्सचेन्ज कता छ? त्यहीँ हुन्छ। ए ल यताबाट।
भेटी एक्सचेन्ज यहाँ होला सम्भवतः। भेटी एक्सचेन्ज यहीँ होइन त? म चाहिँ 100 रुपियाँ साट्नु पर्यो। यता देखाउँ त किन यो चाहिँ भेटी एक्सचेन्ज गर्न लागिरहेको छु मैले 100 रुपियाँ यहाँ राखेँ। अब म 10 10को मात्रै गर्नेछु। कता छ 10 10 20
सिस्टर फोटो चाहिँ यता आउनुहोस् त, यहाँनिर आइदिनुहोस् तपाईँहरू फोटो खिच्न, यता आउनुहोस्,
30 40
फोटो खिच्न यता आइदिनुहोस्, त्यहाँबाट भनिदिनु दाजु, यहाँनिर आइदिनुहोस्।
50 60 70 80 90 100। 100 रुपियाँको भेटी सकियो है। 20 30।
फोटो यतापट्टि आउनुहोस् ल, फोटो खिच्न, त्यहाँ होइन है।
तिमी कहाँबाट पो घुम्दै छिर्ने हो? यताबाट हो क्या? ल अब हामी दर्शक महानुभावहरू मेन पाथिभराको मुख्य थानतर्फ लागिरहेको छौँ। यहाँ मैले भेटी साटेको छु, तपाईँलाई 50 दिन्छु ल, यही चढाउनु चढाउने।
ल
20 30 40 50 यति भएको भेटी। अहिले हामी यो पाथिभरा परिसरमा छौँ।
यहाँ चाहिँ के छ? मूर्ति हो कि के छ?
के सोपिया छ सायद हेर्नु नआउने होला। एकछिन पज गर्नु। तपाईँले उताबाट आउँदा पनि हुन्छ, क्याप्चर यता उमेश भएकोपट्टिबाट ठिक छ, आइहाल्नु। अहिले चाहिँ दर्शक महानुभावहरू यहाँ केही दर्शनार्थीहरूको चाहिँ भिडभाड भएको कारणले गर्दाखेरि हामीले पनि पर्खेर नै पूजा गर्नुपर्ने हुन्छ। कसैले मुक्कुमलुङ भने पनि, सातकन्या देवी भने पनि, जसले जे नामले पुकारे पनि भगवान् एक नै हो, परमेश्वर एउटै हो। अनि एउटा स्वच्छ मनले पूजा गरिरहेका छौँ। प्लास्टिक झार्नुहुन्न नानु फेरि।
सकिहाल्नु न छिटो।
यताबाट आउनु न, यता पछाडिबाट फोटो एउटा खिचिदिनु सर अलिक
फेरि एकचोटि नमस्ते गर्नु, नमस्ते गर्नु। भयो।
भरे खिचौँ न, फ्री भएपछि। ल जाउँ।